नमस्कार, म शिव भण्डारी नेपाली सेयर बजार सम्बन्धी नयाँ भिडियो लिएर प्रस्तुत भएको छु।
आज यस भिडियोमा चाहिँ मैले म्युचुअल फन्ड भनेको के हो, म्युचुअल फन्ड कसरी सञ्चालन हुन्छन्, को कोले सञ्चालन गरिरहेका छन्, कस्तो फाइदा छ कि बेफाइदा छ, त्यसबारे जानकारी दिनेछु है। अनि यो भिडियोलाई चाहिँ अलिक इन्ट्रेस्टिङ बनाउन चाहिँ मैले यस भिडियोदेखि चाहिँ मैले आफ्नो जुन एक्सप्रेस गर्ने टोन छ त्यसलाई चेन्ज गर्न ट्राई गरिरहेको छु होइन। यदि यो अहिले न्यू भिडियोमा चाहिँ तपाईँको यो टोन चित्त बुझ्यो कि नै त्यो चाहिँ अवश्य कमेन्ट गर्नु होला, अहिलेसम्म कमेन्ट नगरेकाहरूले पनि होइन। यदि यो टोन राम्रो लाग्यो भने म आगामी दिनमा चाहिँ यसरी नै भिडियो अलि इन्ट्रेस्टिङ होस् भनेर त्यसरी एक्सप्रेस गर्नेछु। यदि अब राम्रो लागेन, पुरानै टोन चाहिँ ठिक छ भन्ने जस्तो लाग्छ भने पनि कमेन्ट गर्नु होला। यो चाहिँ प्लिज है रिक्वेस्ट। अब म त्यही हो कि भिडियो अलिक इन्ट्रेस्टिङ होस्, ज्ञान पनि होस् होइन, रमाइलो पनि होस्, त्यही तरिकाले चाहिँ नलेज दिन ट्राई गरेको होइन। अब हामी लागौँ हाम्रो भिडियोको मेन कन्टेन्टतर्फ भन्दा नि पहिला कमेन्ट सेक्सनमा के के कमेन्ट आएका छन् त्यसतर्फ।
यस भिडियोमा प्रस्तुत जानकारी मैले गरेको सोअध्ययन तथा अनुसन्धानबाट प्राप्त गरेको ज्ञान अनुसार व्यक्त गरेको हुँ। यस भिडियोको प्रमुख उद्देश्य सेयर बजार सम्बन्धी जानकारी दिनु मात्र हो। यस भिडियोमा प्रस्तुत जानकारी कुनै पनि सिफारिस होइन। सेयर बजारमा लगानी गर्दा जहिले पनि जोखिमपूर्ण हुने भएकोले सेयर बजारमा लगानी गर्दा आफ्नो जोखिम वहन क्षमता र पैसा परिचालन क्षमताको आधारमा गर्नु।
आज कमेन्ट सेक्सनमा पहिलो कमेन्ट छ अप्पर दाहाल सरको होइन। मैले यहाँ चाहिँ भोला इनोभेसन युट्युब च्यानलको चाहिँ योभन्दा अगाडिको भिडियोमा एन्सर दिइसकेँ होइन। अब अप्पर दाहाल सरको कमेन्टतर्फ लागौँ है त। अप्पर दाहाल सरले लेख्नुभएको छ, सर सेकेन्डरी मार्केटमा ट्रेड भइरहेको कम्पनीहरूले कुन कन्डिसनमा आइपिओ खोल्छ भन्नुभएको छ होइन। यसमा चाहिँ के हो भने सेकेन्डरी मार्केटमा ट्रेड हुनको लागि चाहिँ कम्पनीले आइपिओ निकाल्ने हो होइन। ट्रेन्ड जुन कम्पनी चाहिँ सेकेन्डरी मार्केटमा ट्रेड भइसक्यो नि त्यो कम्पनीले चाहिँ आइपिओ होइन एफपिओ खोल्छ होइन। यदि त्यो एफपिओको बारे तपाईँलाई नलेज दिन चाहनुहुन्छ भने एफपिओको भिडियो मैले तल लिङ्क राखिदिन्छु डिस्क्रिप्सनमा, त्यहाँबाट हेर्नु होला। त्यही पनि केही कन्फ्युजन भए थप कमेन्ट गर्नु होला, म त्यसबाट थप बुझाइदिन ट्राई गर्नेछु है त। त्यसै गरी अर्को लाक्पा सोनाम शेर्पा सरले लेख्नुभएको छ, what kind of impact will merger and acquisition have on company stock price होइन। यसमा चाहिँ के हो भने कम्पनीमा जुन त्यो मर्जर र एक्विजिसन भयो नि, धेरै जसो एक्सपेक्टहरू हेर्ने हो भने चाहिँ कम्पनीलाई बेनिफिसियल भएको देखिन्छ होइन। तर कहिले कहिले अपवाद के आइपुग्छ भने तपाईँले जुन ग्रान्ड ब्याङ्क थियो नि, हो त्यो काण्ड हेर्नुभयो भने चाहिँ कहिले कहिले एक्विजिसन गर्दाखेरि गल्ती एकदम ब्याड लोन धेरै भएको कम्पनीलाई एक्विजिसन गर्यो भने चाहिँ कम्पनीलाई नराम्रो हुन्छ नि त है। एक्विजिसनको यो नराम्रो एक्सपेक्ट भने यही मात्र हो होइन, अरू एस्पेक्टहरू हेर्ने हो भने राम्रो छ। त्यही पनि यसको डिटेल भिडियो चाहिँ योभन्दा नेक्स्ट भिडियोमा मैले त्यो भिडियो नै राखेको छु, यसको डिटेल मैले त्यो भिडियोमा दिनेछु होइन। अनि रिगार्डिङ स्टक प्राइस चाहिँ के हुन्छ भने तपाईँको मर्जर र एक्विजिसन सकियो नि, सकेपछि जब बजारमा आउँछ एकछिन भए पनि तपाईँको प्राइस चाहिँ हाई भएको देखिन्छ अहिलेको ट्रेन्ड हेर्ने हो भने होइन। अनि फ्युचरमा पनि अब मर्जर भएपछि कम्पनी स्ट्रङ हुन्छ, स्ट्रङ भएपछि प्रफिट ग्रोथ हुन्छ भन्ने हो होइन। अनि त्यो त अब बोर्ड अफ डिरेक्टरहरूको प्लान कस्तो छ त्यसमा नि भर पर्छ। त्यसकै कारण तपाईँको चाहिँ फ्युचरमा चाहिँ प्राइस हेर्नुभन्दा पनि कम्पनीले चाहिँ डिभिडेन्ड क्यापेसिटी चाहिँ अलि राम्रो दिन सक्ने क्यापेसिटी राख्छ जस्तो अहिलेको ट्रेन्डले देखाउँछ है। अब मैले यो कमेन्ट सेक्सनमा आएको कमेन्टको एन्सर दिएँ। अब लागौँ हामी भिडियोको मेन कन्टेन्टतर्फ।
अब लागौँ भिडियोको मेन कन्टेन्टतर्फ है त। भिडियोको मेन कन्टेन्ट के हो, म्युचुअल फन्ड भनेको के हो होइन त। म्युचुअल फन्डको जुन यो क्वेसन छ नि त्यसमा एन्सर छ कि म्युचुअल भनेको के आपसी, फन्ड भनेको पैसा होइन, पैसा। यो म्युचुअल र फन्ड, म्युचुअल आपसी समझदारीमा पैसा जम्मा गर्ने, फन्ड क्रिएट गर्ने होइन, त्यसलाई चाहिँ सर्टेन पैसा सर्टेन कुरामा लगानी गर्ने। लगानी गर्ने के केमा लगानी गरिरहेका छन् नेपालको म्युचुअल फन्डले? तपाईँको फिक्स्ड डिपोजिट भयो, स्टक मार्केटका सेयरहरू भयो, अरू डिफ्रेन्ट साधनहरूमा चाहिँ तपाईँलाई नेपालको म्युचुअल फन्डले लगानी गरिरहेका छन् होइन। खास गरी अब लागौँ म्युचुअल फन्डले चाहिँ कसरी सञ्चालन गर्छन् है त। म्युचुअल फन्डले के गर्छ भने अहिले चाहिँ म्युचुअल फन्ड तपाईँको ब्याङ्कहरूले मात्र सञ्चालन गरिरहेको छ है। ब्याङ्कले चाहिँ तपाईँको सर्टेन पैसा आफूले हाल्छ, सर्टेन पर्सेन्ट होइन, त्यसपछि अरू पैसा चाहिँ तपाईँको पब्लिकहरूबाट उठाउँछ, सर्वसाधारणबाट उठाउँछ होइन। सर्टेन पैसा आफ्नो, सर्टेन पर्सेन्ट पब्लिकको मर्ज गर्छ होइन। मर्ज गरेपछि के गर्छ, डिफ्रेन्ट लगानी योग्य जहाँ जहाँ लगानी गर्न मिल्ने हो नि, सपोज स्टक मार्केट भयो, फिक्स्ड डिपोजिट भयो, अरू होइन डिफ्रेन्टमा लगानी गर्छ। लगानी गरिसकेपछि के गर्यो, अब लगानी त गर्यो, गरेपछि फाइदा त पक्कै आउँछ नि होइन। लगानी गरेपछि अभियसली फाइदा आउँछ। त्यो फाइदालाई चाहिँ तपाईँको आफ्नो जति एक्सपेन्डिचरहरू छ नि, फाइदा त भयो, आफ्नो एक्सपेन्डिचर पनि घटाउनु पऱ्यो, फाइदा भएर एक्सपेन्डिचर आउँछ, एक्सपेन्डिचरबाट बाँकी रहेको जुन प्रफिट छ त्यसलाई चाहिँ इयरली अलिअलि दिँदै जान्छ र बाँकी चाहिँ जुन तपाईँको इयरली दिँदै जाँदाखेरि पनि अलिकति चाहिँ आफूसँग राख्छ होइन। आफूसँग राख्दै राख्दै गएर जबसम्म म्याच्योर टाइम हुँदैन नि त्यतिखेरसम्म चाहिँ रिइन्भेस्ट गरिरहन्छ कि। रिइन्भेस्ट गर्दाखेरि जब म्याच्योर टाइम हुन्छ नि त्यसपछि आफ्नो सबै कारोबार बन्द भएको सम्पत्ति सबै बेच्ने। बेचेपछि के गर्ने, जो जसले इन्भेस्ट गरेको थियो उसलाई रिटर्न दिने। यदि फाइदामा छ भने फाइदासहित जति रिटर्न आयो त्यति दिने, घाटा छ भने जति बेचेर बाँकी रह्यो त्यो चाहिँ दिने होइन त, त्यो चाहिँ जसले लगानी गर्यो त्यसलाई दिने। यसरी म्युचुअल फन्ड सञ्चालन हुन्छ है त। यो त भयो म्युचुअल फन्ड कसरी सञ्चालन हुन्छ भन्ने होइन। अब तपाईँहरूलाई प्रश्नमा आयो होला, ए ब्रो यार यो म्युचुअल फन्ड सञ्चालन कसरी हुन्छ मात्र जानकारी दिनुहुन्छ, म्युचुअल फन्डको उद्देश्य के के हो त्यसबारे पनि जानकारी देऊ न भन्नु सोचिरहनु भयो होला नि होइन। Don't worry होइन, अब त्यसको पनि एन्सर दिन्छु है त। म्युचुअल फन्डको प्रमुख उद्देश्य चाहिँ के हो भने तपाईँको मेन चाहिँ यो स्टक मार्केट छ नि हाम्रो जुन नेपाली स्टक मार्केट, त्यसमा चाहिँ स्थायित्व लिएर आउने के। अहिले के छ, मार्केट स्वाट्टै माथि जान्छ स्वाट्टै तल आउँछ, त्यसले गर्दा अलिकति तपाईँको रिस्की सेक्टर भनेर भन्छ नि होइन, त्यसलाई चाहिँ नर्मल्ली माथि तल त हुन्छ तर ठिक्क लेभलमा चाहिँ माथि तल गराउनलाई म्युचुअल फन्डको कन्सेप्ट लिएर आएको होइन। अनि अर्को चाहिँ के हो भने सेकेन्ड कुरा चाहिँ म्युचुअल फन्ड चाहिँ तपाईँको यो जो चाहिँ अब नर्मल्ली अब अहिले त मलाई थाहा छैन, अब सपोज तपाईँहरू न्यू इन्भेस्टर हुनुहुन्छ भने म्युचुअल फन्डले चाहिँ तपाईँलाई गाइड गर्छ कि स्टक मार्केटमा छिर्नलाई, तपाईँको स्टक मार्केटमा ट्रेडिङ कसरी भइरहेछ, प्रफिट कसरी कमाइरहेछ होइन। त्यो चाहिँ आफूलाई एकदम बुझ्नु छैन भने तपाईँको पैसा लिएर उसले आफै ट्रेडिङ गरिदिन्छ, जस कारण चाहिँ तपाईँ आफूले नजाने पनि स्टक मार्केटमा ट्रेडिङ गर्न त तपाईँको बिजनेस गर्न त पाउनुभयो नि होइन। त्यो चाहिँ म्युचुअल फन्डले प्रोभाइड गर्नको लागि त्यो म्युचुअल फन्ड लिएर आएको होइन। अनि अर्को भनेको चाहिँ म्युचुअल फन्डले लगानी गर्ने, लगानी गरेर फाइदा आउँछ, फाइदालाई चाहिँ इयरली डिभिडेन्ड पनि दिने, अनि तपाईँको म्याच्युरिटी भएपछि टोटल सबै सम्पत्ति बेचेर आफ्नो लगानीकर्तालाई दिने हो। यो हो म्युचुअल फन्डको उद्देश्य है त। अब म्युचुअल फन्डको उद्देश्य त थाहा भयो। अब अर्को कुरा चाहिँ म्युचुअल फन्डमा लगानी गर्दा के के फाइदा हुन्छ ब्रो यार, त्यो पनि भन्नु पऱ्यो नि। जे भए पनि हामीले लगानी गर्नु त पैसाको लागि हो, फाइदाकै लागि हो। अनि त्यो फाइदा नदेखिकन म्युचुअल फन्ड यो हो यहाँ हो भनेर मात्र हुन्छ। म्युचुअल फन्डको फाइदाहरू के के छ त्यसबारे पनि जानकारी देऊ न भन्ने टाइपको होला नि त होइन। नातिनु, अब त्यसको एन्सर पनि छ है त। म्युचुअल फन्डमा लगानी गर्दा फाइदाहरू के के हुन्छ? म्युचुअल फन्डमा लगानी गर्दा प्रमुख सुरुको फाइदा है, 100 रुपियाँले पनि तपाईँले स्टक मार्केटमा ट्रेडिङ गर्न सरी इन्भेस्ट गर्न पाउनुभयो क्या। 100 रुपियाँ भनेको तपाईँको इच म्युचुअल फन्डको युनिटको प्राइस कति हो? 10। मिनिमम कति किता किन्न पाइन्छ? 10 किता। 100 रुपियाँले म्युचुअल फन्ड कि 100 रुपियाँको म्युचुअल फन्ड किनेपछि तपाईँले स्टक मार्केटमा इन्भेस्ट गर्न पाउनुभयो। इन्भेस्ट गर्न पाएपछि तपाईँले केही कुरामा लगानी गर्नुभएको छ भने अवश्य पनि त्यसतर्फ त चासो त बढ्छ। चासो बढेपछि तपाईँ सेयर मार्केट सम्बन्धी अलिअलि गर्दै सिक्नुहुन्छ है। एउटा यो पनि फाइदै हो नि त। तपाईँ 100 रुपियाँले बुझ्नु ठुलो बिजनेस हो नि त जे भने यो सेयर मार्केट भनेको त होइन, वर्ल्डको सेयर मार्केट, अहिले नेपालको त ठिक्क हो है, बाहिरतिर हेऱ्यो भने त बवाल हो नि त होइन। 100 रुपियाँले त्यो मार्केट बुझ्नु इन्ट्रेस्ट जाग्छ कि जे भने आफूले इन्भेस्ट गरिसकेपछि इन्ट्रेस्ट जाग्नु, अनि त्यही भएर यो चाहिँ एउटा फाइदा हो होइन। त्यसै गरी अर्को चाहिँ यो म्युचुअल फन्ड चाहिँ तपाईँको भर्खर अहिले नयाँ नयाँ आएको इन्भेस्टरहरूले अनि तपाईँको यो पढेकोहरूले मात्र होइन कि तपाईँको जुन एक्सपिरियन्सहरू छ नि धेरै टाइमसम्म तपाईँको ब्याङ्किङ सेक्टर, इन्सुरेन्स सेक्टरहरूमा लगानी गरिसकेको होइन, अनि काम गरिसकेको व्यक्तिहरूले चाहिँ सञ्चालन गरेको हुँदाखेरि अभियसली तिनीहरूले त राम्रै सोचेर मात्र लगानी गरिरहेको हुन्छ। जुन कम्पनीमा प्रफिट हुन्छ त्यस्तो त्यस्तो कम्पनीमा मात्र लगानी गर्छ नि त होइन। त्यसैले प्रतिष्ठित व्यक्तिहरू, एक्सपिरियन्स व्यक्तिहरूले सञ्चालन गरेको कारण फाइदा हुने चान्स पनि हुन्छ होइन। अब अर्को चाहिँ तेस्रो नम्बरको फाइदा चाहिँ के हो भने म्युचुअल फन्डलाई चाहिँ तपाईँको जति पनि आइपिओहरू आइरहेछ नि त्यसको 5% चाहिँ म्युचुअल फन्डलाई हो कि, टेन्सनै छैन। के भने अब त्यो 5%ले पनि धेरै गर्छ। तपाईँ आफै सोच्नु, अब मैले नै भने अघिल्लो वर्ष मैले दुईवटा आइपिओको सेयर परेको थिएँ होइन, त्यसमा इन्भेस्ट गरेको जम्मा 2000 रुपियाँ, अहिले प्राइस छ 14,000 रुपियाँ होइन। 2000को 14,000 भएको छ भने म्युचुअल फन्डले त आइपिओमा त 5% पाएको छ, जतिवटा म्युचुअल फन्ड छ तिनीहरूले डिभाइड गर्छ होइन। तर 5% पाउँदाखेरि त ओहो नम्बर अफ सेयर धेरै भयो। आइपिओमा लघुवित्तको सेयर परेर म्युचुअल फन्डले कमाउनु सक्यो भने त अनि त्यो पनि एउटा फाइदा हो नि त होइन। यो चाहिँ हो म्युचुअल फन्डका फाइदाहरू होइन। अब फेरि फाइदा भनेर मक्ख नबन्नु है ब्रोहरू, बेफाइदा पनि धेरै छ नि। अब बेफाइदातर्फ लागौँ है त। एउटा बेफाइदा के हो भने म्युचुअल फन्डले चाहिँ जति नै तपाईँको मार्केट वर्स भए पनि होइन, आफ्नो चाहिँ जुन सेयर बजारमा लगानी गरेको केही हिस्सा छ नि त्यो चाहिँ निकाल्न पाउँदैन कि। म्याचुरिटी भयो भने चाहिँ अब सबै कारोबार सकियो, बेचेर सम्पत्ति निकालेर बेच्ने, तपाईँको डिभिडेन्ड दिने अनि लगानीकर्तालाई लगानी फिर्ता दिने हो भने त अभियसली बेच्न पायो होइन। नत्र तपाईँको म्याचुरिटी टाइमसम्म जति पनि तपाईँको टाइम हुन्छ म्युचुअल फन्डको होइन, त्यति टाइमसम्म चाहिँ सर्टेन पर्सेन्ट चाहिँ हिस्सा तपाईँले सेयर मार्केटमा लगानी गरेकै हुनुपर्छ है। त्यसकारण पनि अब मार्केट बढ्यो त फाइदा भयो अभियसली होइन, तर घटेको अवस्थामा त म्युचुअल फन्ड डुब्यो नि त। हामीले अब नर्मल इन्भेस्टर होइन, अब मैले आफै सेयर मार्केटमा लगानी गरेँ, मलाई लाग्यो अब बजार घट्छ, मैले बेचेर बाहिर निस्केँ, तर म्युचुअल फन्डले त्यस्तो गर्न पाउँदैन। त्यही भएर पनि म्युचुअल फन्ड फाइदा त्यस्तो धेरै फाइदा हुन चाहिँ अलिक गाह्रै छ होइन। त्यसै गरी अर्को चाहिँ के छ भने म्युचुअल फन्ड चाहिँ के हुन्छ, तपाईँको उसको आफ्नो पैसा चलाएको हो र होइन नि, उसले त हामी सर्वसाधारणबाट लिएको, अर्को ब्याङ्कबाट पैसा लिएको, जम्मा गर्यो, त्यो लगानी गरेको। त्यसैले उनीहरूलाई प्रेसर हुन्छ कि सकेसम्म चाहिँ धेरै डिभिडेन्ड दिने तर रिस्क पनि कम लिने। रिस्क कम लिनुकै कारण उनीहरूले अलिकति धेरै फाइदा लिन त सक्दैन, किनभने रिस्की ट्रेडिङ गऱ्यो भने त पछि डुब्यो, डुबेपछि त अभियसली गाली खानु पऱ्यो, अनि त्यही पनि जवाबदेहिता हुनु पऱ्यो। त्यही भएर उनीहरूले चाहिँ आफ्नो पोर्टफोलियो चाहिँ जति खतरा एक्सपिरियन्स मान्छे भयो भने पोर्टफोलियो चाहिँ डाइभर्स गरेको हुन्छ कि। डाइभर्स गर्नु भनेको सेक्योर्ड हुनु हो होइन, तर तपाईँको धेरै पोर्टफोलियोलाई आफ्नो पोर्टफोलियोलाई धेरै डाइभर्स गर्यो भने चाहिँ रिटर्न राम्रो आउँदैन कि, यो पनि एउटा बेफाइदा हो होइन। त्यसै गरी अर्को चाहिँ के छ भने अहिलेको अवस्थामा तपाईँले म्युचुअल फन्डको रेट अफ रिटर्न हेर्नुभयो भने, डिभिडेन्ड दिने रिटर्न, तिनीहरूले कमाउने प्रफिटको रिटर्नहरू हेर्नुभयो भने होइन, त्यस्तो राम्रै छैन कि। अब तपाईँको अहिले कति कम्पनीको त तपाईँको प्रफिट पनि जुन पर युनिट तपाईँको भ्यालु छ त्यो पनि आफ्नो 10 भन्दा कम भएको पनि छ कुनैहरू होइन, त्यो तपाईँले हेर्न सक्नुहुन्छ है। अनि त्यस्तो अवस्थामा जुन कम्पनीले चाहिँ हामीलाई कमाएर रिटर्न दिनै सक्दैन त्यस्तो कम्पनीमा लगानी गर्दा के हुन्छ, त्यो गर्नु भनेको के हो होइन, त्यो आफै बुझ्न सक्नुहुन्छ। अब यस्तो भनिराख्दा फेरि फेरि तपाईँहरूको मनमा एउटा क्वेसन पनि आयो होला कि ए ब्रो यार कमाएको छैन, रेट अफ रिटर्न राम्रो दिएको छैन भन्ने होइन, तर पहिलाको सिद्धार्थ फन्डहरूले चाहिँ रेट अफ रिटर्न कसरी राम्रो दियो, तिनीहरूले त राम्रो रिटर्न दिएको थियो नि त भनेर क्वेसन आयो होला नि त होइन। त्यसको क्वेसनको एन्सर चाहिँ के हो भने त्यतिखेरको मार्केटको अवस्था के थियो त्यो बुझ्नु पऱ्यो कि। जब सिद्धार्थ फन्ड ठ्याक्कै रिलिज भयो नि, रिलिज भएपछि मार्केट बुलिस ट्रेन्डमा थियो, जब म्याच्युरिटी टाइममा थियो, पिकमा थियो कि तपाईँको यो सिद्धार्थको म्युचुअल फन्डको जब म्याच्युरिटी टाइम थियो नि त्यो बेलामा हाम्रो नेपाल स्टक मार्केट पिकमा थियो। पिक भएपछि अभियसली फाइदा भयो, सबै सेयर बेच्यो, बाहिर निस्क्यो त फाइदा हुन्छ नि त होइन। त्यही भएर पहिलाको म्युचुअल फन्डले कमाएको कारण त्यो हो। तर अहिलेको म्युचुअल फन्डमा के छ, तपाईँको मार्केट चाहिँ डाउन छ त अभियसली तिनीहरूले कमाउँदैन है। म्युचुअल फन्ड चाहिँ तपाईँको खतरा ट्रेडिङ गरेर खतरा पैसा कमाउने होइन कि, उनीहरू चाहिँ बजार बढ्यो अनि सरी बजार घट्यो फाइदा घट्यो, बजार बढ्यो फाइदा बढ्यो हो कि। त्यही भएर म्युचुअल फन्डमा चाहिँ अब यस्तो अवस्थामा बजारले जस्तो भन्छ त्यस्तै रिटर्न दिने कम्पनीमा तपाईँको म्युचुअल फन्डमा लगानी गर्ने कि अलि आफूले बुझेर कुनै कम्पनीमा लगानी गर्ने है, त्यो तपाईँले विचार गर्नु पर्यो। अर्को बेफाइदा के छ भने म्युचुअल फन्डहरूले चाहिँ आफ्नो जुन यो एक्सपेन्डिचर छ नि त्यो धेरै भएको छ भन्ने उनीहरूलाई आरोप आउँछ होइन। अब त्यो रियालिटी के हो त्यो त बुझ्नु पर्यो। अब खर्च पनि त हुन्छ किनभने इन्फर्मेसन ग्यादर गर्नु पर्यो, तपाईँको जति डिटेल्सहरू राख्नु पर्यो, ट्रान्जेक्सनहरू मिलाउनु पर्यो, अरू डिफ्रेन्ट ट्याक्सहरूको कुराहरू मिलाउनु पर्यो होइन। त्यसले गर्दा खर्च त हुन्छ, तर अनि त्यही भएर त्यो खर्च धेरै भएको कारण चाहिँ जति कमाए पनि खर्च धेरै भएको कारण नेट प्रफिट चाहिँ राम्रो नदिएको अवस्था छ होइन। यो पनि एउटा बेफाइदा। अनि अर्को चाहिँ के छ बेफाइदा भने हामीसँग पैसा लिने, सेयर बजारमा लगानी गर्छु भन्ने, तर लगानी गर्ने कहाँ, फिक्स डिपोजिटमा। फिक्स डिपोजिटमा लगानी गर्न के अब म्युचुअल फन्ड चाहिन्छ र? हामी नर्मल सिटिजनले अहिले पनि 50-60 वर्ष 70 वर्ष, अस्ति तपाईँको जनता ब्याङ्कमै जाँदाखेरि कति उहाँ 65 वर्षको बुवा हुनुहुन्थ्यो, उहाँले आफै फिक्स डिपोजिटमा पैसा हाल्नु भएको थियो। उहाँलाई त केही बुझ्नु पर्ने नि, इन्ट्रेस्ट रेट कति हो भन्यो, 10% हो भन्यो, ओके मेरो राखिदिनु भन्यो, पैसा आउँछ, सजिलो, मन्थली ब्याज खायो। यो त सजिलो प्रोसेस हो नि त। यसको लागि हामीले म्युचुअल फन्डमा पैसा किन लगानी गर्ने होइन? त्यही भएर यो चाहिँ है त। मैले अब यो भिडियोमा के के भने, म्युचुअल फन्ड भनेको के हो, म्युचुअल फन्ड कसले सञ्चालन गर्छन्, म्युचुअल फन्डको उद्देश्य के हो, म्युचुअल फन्डको फाइदाहरू के छन्, म्युचुअल फन्डको बेफाइदा के के छन्, त्यसबारे जानकारी दिएँ है त। यो सम्पूर्ण जानकारी लिएपछि अवश्य पनि तपाईँलाई म्युचुअल फन्डमा लगानी गर्ने कि नगर्ने भन्ने क्वेसन त एन्सर त पाउनुभयो होला नि है। अब त्यसको एन्सर चाहिँ मैले भन्नुपर्छ जस्तो चाहिँ लागेन होइन। हस् त आजको लागि यति नै।
आगामी दिनमा थप भिडियोहरू आउनेछन्। Stay tuned for new video. अब बिदा हुन्छु। हस् त, नमस्कार, जय नेपाल।